चाहिँ हामी यहाँ गाडी कुरेर बसिरहेको छौँ। यो चाहिँ होटलबाटै पिकअप एन्ड ड्रप सर्भिस रहेछ। बियर चाहिँ बुवालाई र मलाई। यति खानेकुरा प्लस पिकअप ड्रप सबै गर्दाखेरि ठिकै हो। हजुर, बनाना। ए, ग्रिन कलरको बनाना टिप्ने। गाडी त पुरै हल्दैछ। हो साथीहरू, नमस्ते and welcome back to वाइकेएसको भ्लग। 3 महिनापछि, धेरै भएको थियो भ्लग नबनाएको। सर्ट्सहरू मैले राखिरहन्थेँ तर भ्लग चाहिँ बनाएको थिएन। आज यहाँ पोखरामा छौँ हामी अनि सुगनाको बर्थडेको लागि भनेर आएको थियो हामी खास गरी पोखरा। अब आज 5 दिन भइसक्यो, घुमे पनि कहीँ छैन। आज चाहिँ हामी घुम्न जाँदैछौँ अनि त्यसैको भ्लग बनाउनु पऱ्यो, धेरै भयो नबनाएको भनेर भ्लग स्टार्ट गर्दैछु है त। यहाँबाट चाहिँ घरबाट टक्क लाएर एयरपोर्ट नजिक छ, प्लेन सर देखिन्छ। अनि मेरो यहाँ गर्मी लियो कि के लियो, यस्तो पुरा खटिरहेको छ। भिडियोमा चाहिँ खासै राम्रो देखिन्न होला, तर जस्तो छ त्यस्तै भिडियो बनाउँछ है त। हामी चाहिँ घरबाट निस्क्यौँ, साथमा छ ड्याभिन, यता बुढी। खै खै खस, उठ उठ। यता सुब्ना, यता ड्याडी हुनुहुन्छ, यता पछाडिबाट मम्मी आउँदै हुनुहुन्छ। Tell me you're in Pokhara without tell me you're Pokhara भन्छ नि, सेतो पानी।
कस्तो छ कि है? सेतीको पानी।
अहिले चाहिँ हामी यहाँ गाडी कुरेर बसिरहेको छौँ। यो चाहिँ होटलबाटै पिकअप एन्ड ड्रप सर्भिस रहेछ, अल्फान्जो होटल हो। अनि उनीहरूको चाहिँ त्यहीँ पिकअप एन्ड ड्रप दुइटै हुँदो रहेछ। जस त्यो चाहिँ सजिलो रहेछ, कतै जानु पऱ्यो भने एक्स्ट्रा गाडीको पैसा तिरिराख्नु परेन क्या। हाम्रो गाडी आइपुग्यो, यही हो। हामी चाहिँ लगभग 10 जना 12 जना छौँ, त्यही भएर ठुलै गाडी छ, नत्र स्कोर्पियो र अरू गाडीहरू पनि हुँदो रहेछ। हामी चाहिँ गाडीबाट यता आइसक्यौँ। यता फुपूहरू बाजे बजै हुनुहुन्छ। आउनु। हजुर। स्कुटर चाहिँ क्यान्सल नलाने। यता बुवा र आमा हुनुहुन्छ।
अग्लो छ कि हो? म त झर्नै सक्दैन कि हो।
एउटा खुट्टा झर्नु त।
नातिकन झर्नु न बाबु, अघि नै आत्तिएर लडेको।
अनि
ल ड्याबिन, तिमी पनि आऊ।
हेर न, मैले निस्केँ। आउनु।
यही हो अल्फान्जो रिजोर्ट। तल यस्तो पनि रहेछ खेल्ने ठाउँ। अलिकति ड्याबिन खेल्ने भन्छ यहाँ स्योर। माथि यो हाम्रो व्हाइट गुम्बा। कुम्ती घुम्ती चाहिँ कतापट्टि पर्छ हौ? यतैतिर। यो व्हाइट गुम्बा भयो भने यतैतिर कता पो थियो, यहाँबाट अलिक देखेन। ऊ माथि शिव मन्दिर। बस्नु। खानेकुराको अर्डर चाहिँ दिइभ्यायो। अब यहाँ चाहिँ भ्यू यस्तो छ।
रुमहरू पनि अभाइलेबल छ, त्यहाँ बस्ने ठाउँहरू भइहाल्यो। अनि हामी चाहिँ अलि यहाँ माथि छुट्टै अलिक प्राइभेट जस्तो माथि रहेछ, यहाँ आएर बसिरहेको छौँ सबैजना।
ठिक छ थिएन आमा? आमा? धेरै आएपछि छैन। छैन रहेछ कि उनी। आएको?
क्यामेरामा त क्या स्लो घुमेको देख्दो रहेछ, बल्ल घुम्न थाल्यो। आछ अब।
हावा आएको? भगवान्। ए, आउँदो रहेछ, आउँदो रहेछ, आउँदो रहेछ। बुवालाई चाहिँ हुनु क्या हो?
गर्मी महिना भएर पङ्खै चलाउनु पर्यो।
Thank you.
कोकसको आइटम के के हो? त्यहाँ पास गरिदिउँ।
भेनिला।
ओरियो, यो स्ट्रबेरी लस्सी हजुर।
ओरियो है?
स्ट्रबेरी।
यो पनि ओरियो।
ओरियो को को? दुईजनाको ओरियो।
यो चाहिँ कोक।
को त्यहीँ राखिदिनु।
मम्मी।
यो बियर सर्भ गरिदिउँ कि?
बियर पर्दैन हुन्छ, म हाल्छु।
यो चाहिँ बेबीलाई हो?
बियर चाहिँ बुवालाई र मलाई।
ए, यो त आमा।
ल लिनु।
आउँदैछ।
अहिले आउँदा सक्छ।
आउँदैछ।
ल है, हाम्रो आइपुग्यो खाना। नछेक न, ठ्याक्कै छेकिदिरहेको छन् पिज्जाहरू। ल ठिक छ, यता पिज्जाहरू आइसक्यो, मोमोहरू बाँकी छ। यहाँ आमाको खाना, बाको खाना बाँकी छ।
आउँदैछ ड्याडी, बिचमै राख्नु। ड्याडी, सबै सेयर गर्ने क्या, आउँदैछ।
छैन छैन, फुटे छैन। हतार नगर्नु है, के हुन्न। ड्याभिनको ड्रिङ्क्स पनि आयो।
यो चाहिँ पाइनएप्पल।
ड्याभिन पाइनएप्पल त्यहाँ ड्याडीलाई दिनु त। क्याप लगाइराख्नु हजुर। ड्याभिन तिम्रो बोबाटी आयो। सुम्नालाई उयो हो, ल देऊ त, यो पिङ्क कलरको खाइदियो त ड्याभिन। ओइ खाएर देखाइदेऊ न, नपख है फेरि।
स्ट्रेट गरौँ न, स्ट्रेट स्ट्रेट बस।
खालि ग्रिन ग्रिन भन्थ्यो। मिठो छ?
नाइफ हो के ड्याडी न?
यहाँ छ, मिठो छ?
खोइ नाइफ।
सबैलाई पास गरिदेऊ न। झोलमा उतै हजुर।
आमा।
पिज्जा।
बुवा बुवा, यो समातेर खानु, तातो तातो हुन्छ है। यताको नखा।
ड्याभिन के खाएको? यता हेर त, पिज्जा खाएको हो? आमा नहेरिदिएर रिसाएको हो? ल ल ल, चेस।
बुवा, चेस। चेस गर्नु, चेस गर्नु, ट्याक्क गर्नु ल, ट्याक्क गर्नु के, ट्याक्क गर्नु।
खै त चेस गरेँ भने हेर्नु न, सबैलाई
यसो गर्ने के, गिलास समात्नु, चेस गर्ने। चेस। ए बेबीले चेस गर्छ ल।
छैन, एउटा
मिठो लागेन आमा? मिठो लागेन? यो खाने, यो।
मोमो खसिहाल्यो, फेरि अर्को मगाएको छ एउटा।
बुवा, मोमो आउनु ल हजुरलाई।
डेभिनको फेभरेट। ल खाइदेऊ। चाउमिन आयो नि त। काँटो चाहिन्छ? ल काँटो ल।
चाउमिन सबै सेयर गर्ने फुपू।
के भनेको फेरि भन त? खिच्नु म खाएको भन्दैछ डेभिनले। ल ल डेभिन खिच्दैछु, ल खाएर देखाऊ। अब यो हरियो सरियो सबै निकाल्यो अब।
बुवा साह्रो भयो नखाने बुवा।
यो के हो भनेर सोधेको हो? यो मकटेल। यस। अँ, ब्लू कोकोनट खाने। चेस चेस। कस्तो छ एक्सप्लेन गर्दैन खानेकुरा। फ्लेभर कस्तो छ? फ्लेभर कस्तो छ अलिकति? एकदमै मिठो होइन? अमिलो, पिरो, गुलियो, तितो, के के छ? स्पाइसी के के छ त्यसमा?
प्राउन, स्प्यागेटी अनि भेजहरू। मिठो रहेछ सी फुड।
ल।
भयो।
श्रिम्प त कति सानो रहेछ।
तर टेस्टी है।
हाई हाई नाति।
डेभिन।
चेस। डेभिनले एउटा चाख्छु म। होइन, चाखौँ चाखौँ। कस्तो गुलियो रहेछ।
है।
कोकोनट र पाइनएप्पल क्या, तर बबाल। यो ब्लू कोकोनट। अँ, कोकोनट कोकोनट आइस हो त्यो त, आइस। यस। हजुर हजुर।
बाजेलाई हालिदिनु त।
हजुर।
आमा फुपू के मगाउनु भन्नु? हजुर के दिने? मोमो मोमो।
मलाई हाल्दैन नि त। आइस हो के? यस। झोल मोमो हामी चाहिँ खाँदैछौँ स्टिम। लास्टै जुसी रहेछ, भर्खर एउटा खाएँ मैले। तिमी खाऊ न जुस मोमो। ए जुस मोमो रे, दामी जुस आउँदो रहेछ क्या।
बिस्तारै खानु रे।
दाइले सब अचार चोक्यो।
मिठो लाग्यो।
नातिनीहरूले त्यस्तो आइटम राखेपछि भनेर फोन गरेर आएको।
फेरि अर्को आयो है।
रोटी चाहिँ कसले खाने हो माथिको? हजुर।
तातो हुँदो रहेछ।
त्योबाट उकाउन।
लास्टै तातो रहेछ।
तातो भयो।
बदमहरू सक्नु। आमा, हजुरलाई राखिदिन्छु थोरै ल। थोरै आमा। यो प्लेटहरू के?
सुन्नानी रहेछ यो। मम्मी खानुहुन्न रे। नेपाली हो नि, भात त खानै पर्यो नि। यो त दही। मुछेर खाउनु भयो हजुर। नहाल्नु फुपू, हामी धेरै हुन्छ। दुईजना मात्रै खाइरहेको छ यत्रो। उता कतिजना खानु न। म त भयो लास्टमा बिरयानी खाने।
के भयो हातमा?
सिधा हो। हाम्रो त टोटल बिल आएको छ 1000 रुपियाँ डिस्काउन्ट। 1000 रुपियाँ चाहिँ खास गरी डिस्काउन्ट होइन रहेछ, त्यो चाहिँ हिजै हामीले एडभान्स बुकिङ गरेको थियो, त्यही भएर त्यसको 1000 रुपियाँ हिजै पे गरिसकेको थियो। त्यो 1000 रुपियाँ चाहिँ डिस्काउन्ट भनेर जस्तो लेखाएको रहेछ। टोटल बिल जम्मा त्यही 11,700को आएछ। यत्रो खानेकुरा खाएर सबजना खानै नसक्ने भएर पनि यति खानेकुरा प्लस पिकअप ड्रप सबै गर्दाखेरि ठिकै हो। हजुर, बनाना। ए, ग्रिन कलरको बनाना टिप्ने। उसले हो त्यहाँ रुखमा केरा देखेछ। घरमै पाक्छ हाम्रो त केरा। यो त अनि कहाँ रेस्टुरेन्टको पैसा तिरेर खाने? बोटमा फलेको केरा पाके नि छैन। पाकेको छैन, भित्रभित्र पाकेको छ। ए ल ल ल, अँ यी है। तिमीलाई अनि घरमा गएर नि खाउ न, घरमा पाक्छ हाम्रो त, आफ्नै घरमा पाक्छ। ल, एउटा ग्रुप फोटोसोटो खिच्छु, अनि त्यसपछि निस्किन्छ हामी पनि यहाँबाट। हाम्रो चाहिँ भर्खर फोटोसुट सक्यो। यहाँ आमा र बुवा दुईजनाको फोटोसुट हुँदैछ। त्यो चाहिँ भरे बेलुका अल्फान्सोको पेजमै आउँछ होला। खानपिन पनि भयो, फोटो सेसन पनि सकियो र हाम्रो अब यो आज यति नै होला यहाँको। यो लेक साइडतिर चाहिँ पछि घुम्न आउँदाखेरि अर्कै भ्लग बनाउनु पर्ला यदि आइएछ भने। अब आइएन छ भने I don't know है, तर आइन्छ होला सायद।
भाइलाई ल्याऊ है।
राति राति राम्रो आउँथ्यो होला हौ यहाँबाट।
के आउँथ्यो रे बाबा?
तर भ्यू त्यति देखिँदैन रहेछ। भ्यू देखाएको त्यहाँबाट।
मजाले। ल जाऊ ड्याडी जाऊ।
म लिन आउँछु। बच्चाले खेल्ने सानो स्विमिङ पुल पनि रहेछ। टक्क लेक साइड हेर्दै स्विमिङ खेल्छौ? खेल्ने हो? खोइ फर्स्टलाई नजाऊ नजाऊ एक्लै। यतापट्टि यस्तो खेल्ने ठाउँहरू पनि छ। कुन चाहिँ खेल्ने भने त पछाडिको त्यो स्विङहरू छ, के के छ तिनीहरू खेल्ने कि यो धेरै अगाडि नहो है, डुब्ला। खायो पियो, त्यसपछि घर जाने बेलामा चाहिँ चप्पलै छोड्यो।
के हो र रिस उठ्दो?
सरी। अब चाहिँ निस्किँदैछौँ यहाँबाट। गाडी त पुरै हल्लेछ।
हाम्रो फ्यामिली त यो गाडीमा ठिक्क हुने रहेछ।
बिस्तारै जानु।
Bye bye.
हस्, बाई। सन्दीप आउँछ। यहीँ पछाडि बस्छ न, त्यहाँ अडिस लाने ठाउँ छैन, सजिलो हुन्छ।
मम्मी, बाई गर्नु।
यो चाहिँ यहीँ झऱ्यो। खाल्टो छ।
ठुलोतिर फाल्छ।
बिस्तारो जाने है। सुन्नलाई चाहिँ गाह्रो भयो।
Thank you है।
हस्, धन्यवाद। फु भन्नु है कहाँनिर झर्ने भनेर। गाडीको नम्बर चाहिँ यहीँ छ, यदि कसैलाई बुक गर्नु परेदेखि यही गाडी आउँछ। बाजेहरू र फुपूहरू चाहिँ यता माथि घरमा जानुहुन्छ, हामी चाहिँ यहीँ झऱ्यौँ। हस्, बाई। ओ, घामले पुरै कालो देखाएछ ड्याबिन मलाई, हेर न है। ड्याबी त राम्रो देखाएछ। ल, आजको लागि भ्लग हाम्रो यति नै हुन्छ होला। घुम्यो, खायो, आयो। लेक साइडतिरको छुट्टै एउटा भ्लग बनाउँछ होला। त्यति लागि bye bye, see you next time. Bye भन्नु, बाई।